जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ त।
एकजना सत्ता पक्षकै सांसदको भनाइलाई सापट लिएर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा फुटेज अथवा माइलेज पाउनको लागि, मिडियामा हेडलाइन बन्नको लागि सदनमा बारम्बार विरोध गर्नुहुन्छ भन्ने आरोप
भाइरल हुनका लागि
कसले?
तपाईँ उभिएकै ठाउँमा आएर रमेश प्रसाईले लगाएर जानुभयो।
उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त, होइन? सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो। त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन, यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो, जहिले तपाईँहरूसँग मात्रै परिरहन्छ।
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ। होइन, सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्ता पक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेश आउनुहुन्छ क्या, सधैँ त होइन, तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन?
त्यो फ्लेभर आउँछ जे होस्।
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याग सर्नु पर्यो।
तर आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै अर्को सम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेर।
तपाईँ खराब कि सभामुख खराब भन्ने हो?
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त
अहिलेको।
विचारमा बलियो छौँ भन्नु खोज्नुभयो, सङ्ख्यामा कम छौँ।
हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याग सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो।